धन्यवाद आनन्दजी। अब पहिलो कुरा चाहिँ यो डिजिटल राइट्स यो चाहिँ लोकतन्त्रसँग जोडिएको एउटा अभिन्न विषय हो, मानवाधिकारसँग जोडिएको विषय हो। आनन्दजीले पनि थोरै जोड्नुभयो, मैले भन्दै आएको छु, त्यति बेला क्याबिनेटमा पनि मैले भनेको थिएँ, यो सामाजिक सञ्जाल अथवा यो इन्टरनेट चाहिँ अक्सिजन जस्तै हो। अक्सिजन प्रयोग गर्न कुनै खालको शुल्क लाग्दैन, मान्छे अक्सिजन प्रयोग नगरिकन बाँच्नै सक्दैन। आज इन्टरनेटको प्रयोग पनि मान्छेका लागि बाँच्नै नसक्ने गरी चाहिँ इन्टरनेट प्रयोगमा धेरै मान्छेहरू अभ्यस्त भएको स्थिति छ।
ग्लोबल आइएमई ब्याङ्क, सबैका लागि ब्याङ्क।
त्यसैले नागरिकको रुचिलाई व्यवस्थित गर्ने लोकतन्त्रको मुख्य विषय हो। त्यसलाई निषेध गर्ने, बन्द गर्ने त्यो लोकतन्त्रको पक्ष होइन। त्यस हुनाले डिजिटल राइट्स को विषय चाहिँ मानवाधिकारको, लोकतन्त्रको र नेपाली कङ्ग्रेसको आदर्श मूल्य मान्यतासँग जोडिएको विषय हो। नेपाली कङ्ग्रेस चाहिँ मतलब समस्याहरू, कमी कमजोरीहरू थुप्रै छन्, तर नेपाली कङ्ग्रेसको आदर्शसँग जोडेर हेर्दा चाहिँ लोकतान्त्रिक मूल्य र मान्यतासँग प्रतिबद्ध पार्टी हो कङ्ग्रेस। त्यसैले मेरो पार्टीको प्रतिबद्धताभित्र चाहिँ यो डिजिटल राइट्स पर्छ। अब आनन्दजीले भन्नुभयो सडकमा हुँदा अथवा अहिले सत्तामा भएको बेला छैन, यहाँ बोल्दा तपाईँहरू यो भन्नुहुन्छ, तर सत्तामा गएपछि त यसरी नै त्यो विषयका बारेमा बोल्ने भन्ने अथवा त्यसलाई त्यस ढङ्गबाट कार्यान्वयन गर्ने काम गर्नुहुन्न भनेर चाहिँ उहाँले इङ्गित गर्नुभयो। अब मेरो बोलीमा अथवा कुनै पनि विषयप्रतिको मेरो दृष्टिकोण सडकमा हुँदा या सत्तामा हुँदा कहीँ पनि परिवर्तन भएको छैन, संसदमा जाँदा पनि परिवर्तन भएको छैन। यही इन्टरनेट सम्बन्धी विषय, सामाजिक सञ्जाल सम्बन्धी विषय उठाएर मैले चाहिँ मतलब जेनजी आन्दोलनको विषय र यो विषयलाई उठाएर चाहिँ मैले अन्तिम क्याबिनेटमा विषय राखेको थिएँ। त्यो त्यति बेला बाहिर आएको पनि थियो। पछि मैले यिनै विषयहरूलाई देखाएर मैले राजीनामा पनि गरेको। अब मलाई के लाग्छ यसमा भने हामीले यसलाई पूर्ण ढङ्गबाट व्यवस्थित गर्न सकेका छैनौँ। डिजिटल राइट्स हो भन्ने मानेका छौँ, तर त्यसलाई नीतिगत पक्षबाट, कानुनी पक्षबाट त्यसलाई सुरक्षित गर्न सकेका छैनौँ। अहिले विद्यमान कानुनी व्यवस्थाले यसलाई व्यवस्थित गराउन सकेको छैन। खास गरी कुनै पनि विषयको पोजिटिभ, अघि लिली म्याडमले पनि भन्नुभयो, कुनै पनि विषयको पोजिटिभ साइड पनि हुन्छ, नेगेटिभ साइड पनि हुन्छ। अब पोजिटिभ साइडलाई कसरी प्रयोग गर्ने, क्रिएसनमा कसरी प्रयोग गर्ने। अब इन्टरनेट बिना विकास पनि सम्भव छैन, समृद्धि पनि सम्भव छैन। अब सबै पक्षलाई डिजिटलाइज नगर्ने हो भने हामीले खोजेको अधिकार पनि प्राप्त हुँदैन, सुविधा पनि प्राप्त हुँदैन। त्यसैले प्रविधिको प्रभाव संसारमा सबै पक्षमा परेको छ। भदौको 23-24 गते जुन आन्दोलन भयो, त्योभन्दा अगाडि त्यो आन्दोलन गर्नेहरूले जुलुस निकाल्नु भएको थियो, आमसभा गर्नुभएको थियो, उहाँहरू कुनै पार्टीको सदस्य हुनुहुन्थ्यो। हामी कहाँ आन्दोलन गर्ने, प्रेसर गर्ने तरिका के हो भने धेरै सदस्य भएका पार्टीहरूले जुलुस निकाल्ने, सभा गर्ने, अरू विभिन्न यस्ता सडकका गतिविधिहरू गरेर मात्रै प्रेसर हुने स्थिति थियो। तर 23 गते जुलुसै नगरिकन, सभा नै नगरिकन, पार्टीभित्र सङ्गठित नै नभइकन इन्टरनेटको माध्यमबाट नेपालमा क्रान्ति भयो। त्यो सरकारले पनि थाहा पाएन, धेरै मान्छेले थाहा पाएन। योजना डिस्कोर्डभित्रै बन्यो, सङ्घर्ष कसरी गर्ने भन्ने कुराको छलफल त्यहाँ हजारौँ मान्छेले गरे। आखिरी सभा, जुलुस, अनसन, हडताल केही नहुँदा पनि त क्रान्ति हुँदो रहेछ। त्यसैले राजनीतिभित्र प्रविधिको प्रभाव नेपालमा व्यापक रूपमा परेको छ। प्रविधि नभित्र्याउने पार्टी अब जनताको बिचमा जान सक्दैन।
अब सरकार, हामीले सङ्घीयता एकदमै बोझिलो भयो भनेर भनेका छौँ। सङ्घीयता बोझिलो भयो त्यसकारण यसलाई हटाउनुपर्छ, त्यो समाधान होइन। सङ्घीयतालाई छरितो बनाउने चाहिँ समाधान हो। सङ्घीयतालाई छरितो बनाउन चालु खर्च घटाउनु पर्यो। प्रदेश सरकार एउटा मुख्यमन्त्री, एउटा वित्तीय मन्त्री, एउटा प्रशासन मन्त्री, तीनजनाको मात्रै भए हुन्छ। यत्रो म्यानुअल्ली काम गर्नुपर्ने यत्रो ठुलो संरचना आवश्यक छैन। हामीले नेपालको प्रशासनिक संरचनालाई पूर्ण रूपमा डिजिटलाइज गर्यौँ भने नेपालको चालु खर्चको 2/3 कटौती हुन्छ। अब विकास समृद्धिसँग यो पक्ष अभिन्न ढङ्गबाट जोडिएको स्थिति छ, नागरिक स्वतन्त्रतासँग अभिन्न ढङ्गबाट जोडिएको स्थिति छ। त्यसैले यसलाई क्रिएसनमा कसरी प्रयोग गर्ने त्यसको कानुनी प्रष्टता जरुरी छ। यसबाट केही नकारात्मक विषयहरू पनि आएका छन्, यसलाई दुरुपयोग पनि गरिएको छ। दुरुपयोग हुन नदिनका निम्ति नियन्त्रण गर्न खोजियो भने त्यो स्वतन्त्रता खोसिएको मानिनुपर्छ। स्वतन्त्रता खोसेर छिटफुट दुरुपयोग गरिने कुरा बन्द गर्न मिल्दैन। दुरुपयोग गरिने कुरालाई बन्द गर्न अझ यसलाई खुला, फराकिलो र एकदमै स्वतन्त्रताको ग्यारेन्टी गरेर गर्न सकिन्छ। अब यसमा नपुगेको कुरा छलफल गर्नुपर्ने विषय के हो भने कानुनी प्रबन्ध कस्तो गर्ने हो त? कानुनी प्रबन्ध खासमा त यो कस्तो छ भने नेपाली कङ्ग्रेस बाहेक यो डिजिटल चाहिँ प्रविधि सम्बन्धी निर्देशिका तयार गर्दा धेरैजसो राजनीतिक दल इन्भल्भ भएको स्थिति छ। बरु त्यसमा के हुन्छ भने आफू सत्तामा हुँदा निर्देशिका ल्याउने, सत्ताबाट गएपछि त्यही निर्देशिकाको विरोध गर्ने, त्यो चाहिँ एउटा विषय हुन सक्छ। तर पछिल्लो समय सरकारले लागू गर्न खोजेको निर्देशिकाभित्र सामाजिक सञ्जालका मतलब सामाजिक सञ्जालका कार्यक्रमहरू, डिजिटल कार्यक्रमहरू उपलब्ध गराउने कम्पनीहरूलाई सूचीकृत गर्ने सवालमा नेपाल देश नेपालको कानुनले चल्छ। नेपालको सरकारको निर्देशन अथवा कानुनी निर्देशन भनौँ न, कानुनले दिएका जति पनि व्यवस्थाहरू छन् त्यस आधारमा नेपालमा दर्ता भएका कम्पनीहरू चल्नुपर्छ, त्यसमा दुई मत भएन। तर ती कम्पनीहरू सूचीकृत नेपालमा हुनुपर्छ, त्यसमा नि दुई मत भएन। तर सूचीकृत गर्दा उसले दिने सेवा सुविधा दिन नसक्ने स्थिति बन्यो, उपभोक्ताले पाउने स्वतन्त्रता बन्द हुने स्थिति बन्यो। त्यो ढङ्गबाट सूचीकृत गर्न मिल्दैन। सूचीकृत गर्ने भनेको नेपालको जस्तै हुनसक्छ कम्पनी रजिस्ट्रारको नियमअनुसार गर्ने होला, त्यो नियम मान्नुपर्छ। तर त्यो नियमभित्र के हुनु हुँदैन भने यो सामाजिक सञ्जालका कम्पनीहरू दर्ता गर्दा उसले उपभोक्ताको स्वतन्त्रता खोस्ने अवस्था हुनुपर्छ भन्ने हुनु हुँदैन। स्वतन्त्रताको पूर्ण ग्यारेन्टी गरेर सूचीकृत गरिनुपर्छ। उसले ट्याक्स तिर्नुपर्छ, हैन, भ्याट तिर्नुपर्छ, कम्पनी सञ्चालन गरे बापत जे जे गर्नुपर्ने हो त्यो गर्नुपर्छ। तर उसको उपभोक्ताको सेवा, उसले प्रवाह गरिरहेको सेवामा कमी हुनु हुँदैन अथवा त्यो सेवा साँघुरो हुने स्थिति हुनु हुँदैन। अथवा प्रश्न बुझ्दा चाहिँ इन्टरनेट प्रयोगकर्ताको स्वतन्त्रता हनन हुनु हुँदैन, नियन्त्रणको व्यवस्था गरिनु हुँदैन। त्यसरी कसैले चाहिँ सृजना त मान्छेले नियन्त्रणभित्र गर्न सक्दैन। नियन्त्रणभित्र कहिले पनि सृजना प्रस्फुटन हुँदैन। एउटा कविले कविता लेख्यो, मेरो कविता छापिएपछि मलाई सेनाले समात्छ, सरकारले थुन्छ भन्यो भने उसले कविता लेख्न सक्छ? इनोभेसन कानुनभन्दा पहिला बनेको हुन्छ। कानुन बनाएर इनोभेसन गर्छु भन्ने कुरा नि सम्भव हुन सक्छ? क्रिएटिभ इनोभेसन जुन समाजलाई चाहिन्छ, जुन देशलाई चाहिन्छ, त्यो चाहिन्छ भन्ने आवश्यकता बोध भएपछि बल्ल कानुन बनाउने। तर त्यो कानुन चाहिँ त्यो इनोभेसनलाई साँगुरो बनाउने, बन्देज गर्ने, त्यसको सेवाबाट कम लाभान्वित हुने स्थिति निर्माण गर्ने परिस्थिति हुनु हुँदैन। त्यसैले संसदमा सांसदको हैसियतबाट त्यो विधेयकमाथि संशोधन प्रस्ताव पेश गर्दा यो सबै कुराहरू अब मैले व्यक्तिगत रूपमा भन्दा मैले पेश गरेको छु, म एकदम कन्फिडेन्सका साथ भन्न सक्छु। अब सरकारमा रहँदा के भयो भने सुरुमा क्याबिनेटले 35 दिने सूचनाको निर्णय गरेको हो। त्योभन्दा पछाडि 35 दिन गुज्रिएपछि एक हप्ता सञ्चार मन्त्रालयले थपेको हो, अनि त्यसपछि बन्द पनि सञ्चार मन्त्रालयले गरेको। अब ठ्याक्कै कुन दिन बन्द भयो भन्ने सन्दर्भ पनि व्यक्तिगत रूपमा मैले थाहा पाइनँ, मिडियाहरूमा आइसकेपछि मात्रै थाहा भयो। त्यसपछि त्यसलाई कन्डेम गर्ने, त्यहाँ बसेर त्यसको बारेमा कुरा गर्ने काम गरेको, तर परिणाम आएन, कतिलाई पत्यार नलाग्न सक्छ। तर मैले व्यक्तिगत रूपमा नेपाली कङ्ग्रेसभित्र पार्टीको सदस्य हुने, यसको आदर्श मूल्य मान्यता भित्र बसेर काम गर्दा पनि नागरिकको स्वतन्त्रतालाई सुरक्षित गर्नुपर्छ भन्ने मान्यता नै राख्छु। व्यक्तिगत रूपमा सामाजिक सञ्जालका कार्यक्रमहरू अथवा इन्टरनेटका कार्यक्रमहरूलाई नियोजन गर्ने कुरा यो स्वतन्त्रता खोस्ने कुरा हो, नियन्त्रण गर्ने कानुनी प्रबन्ध ल्याउने खोज्ने कुरा स्वतन्त्रतामाथि प्रहार गर्ने कुरा हो। त्यसैले यो पूर्ण स्वतन्त्रतासहित प्रयोग गर्ने स्थिति हुनुपर्छ। अब आनन्दजीले भन्नुभएको जस्तो सडकमा रहँदा र सरकारमा रहँदा फरक काम नगरेको कारणले अब अनुभूति के के हुन्छ, इन्भाइरोमेन्ट कस्तो हुन्छ, के के कुराले चाहिँ त्यो गाइड गर्छ, अब ती अलिक विस्तृत विषयहरू हुन सक्छन्। तर नैतिक पक्षबाट, सैद्धान्तिक पक्षबाट सडकमा रहँदा सरकारमा जाँदा जे कुरा आफूले बुझेको हो, आफ्नो परिभाषा अथवा आफ्नो कमिटमेन्ट जे हो त्यसअनुसार नै अगाडि बढिरहेको कुरा अनुरोध गर्न चाहन्छु।